हरि ओम, गुड मर्निङ, शुभ प्रभात, हार्दिक नमस्कार यहाँहरू सम्पूर्णलाई।
जैसे सोने की कसौटी अग्नि
आजको यो नयाँ बिहानीमा म शान्त प्रधान
वैसे ही मानव की कसौटी दुख है।
यहाँहरूसँग आज म अब सदा झैँ अब विभिन्न शरीरको विभिन्न अङ्गहरूको चाहिँ अब व्यायामहरू प्राणायामहरू गर्दै आए जस्तै आज चाहिँ म अलि विशेष एउटा व्यायाम लिएर आएको छु।
और याद रखिए, आपके ऊपर जितनी बार भी आएगा, हर बार आपको नई शक्ति देती जाएगा। कभी गुलदस्ते को जानते हैं,
मैले आज चाहिँ म घाँटीको व्यायाम गर्न लागिरहेको छु। घाँटी भन्नाले खास गरिकन यो पुरै भाग यहाँ माथि के गर्दन भनिन्छ भनेदेखि घाँटीको चाहिँ भन्नाले भित्रको, खास गरिकन भित्रको हाम्रो चाहिँ श्वास नली, हाम्रो भोजन नली जुन चाहिँ छन् नि त्यसलाई अब विशेष गरेर यो भाग, यो कण्ठ क्षेत्र, यसलाई हामी चाहिँ चक्रको भाषामा विशुद्धि चक्रको क्षेत्र पनि भन्छौँ।
होती है कम होती उन थोड़े से फूलों को गुलदस्ता बनाने वाला इस तरह से सजाता है कि गुलदस्ता देखने पता लगा
यो विशुद्धि चक्र चाहिँ एकदम हाम्रो चाहिँ सन्तुलित र स्वस्थ हुनुपर्छ।
होता है और सूख चुका होता है, लेकिन घास को इस तरह से सजाओ,
त्यो भयो भने मात्रै हाम्रो जीवनमा व्यक्तित्व विकास हुने, हाम्रो चाहिँ प्रतिभाहरू चाहिँ एकदम खुल्ने, होइन, पुरै त्यो सिर्जना संस्कृति र त्यो पुरै ज्ञानको चाहिँ त्यो एउटा चाहिँ यो शक्ति बस्ने ठाउँ केन्द्र हो त्यो।
फूलों को इस तरह से सजाओ, देखने में सुंदर लगे। खुदा देता है जिनको खुशी
यसलाई चाहिँ हामी कसरी स्वस्थ बनाउने त?
हैं, जहां बजती है शहनाई वहां मातम भी होते हैं।
हामी घाँटीको विभिन्न चाहिँ समस्याहरू हुनसक्छ। घाँटीको समस्या भन्नाले खास गरिकन सामान्य अवस्थामा लाग्ने भनेको टन्सिल हो, होइन।
इसीलिए लिखा,
अनि अब अझ बढी चाहिँ अब लाग्ने भनेको चाहिँ थाइरोइड ग्ल्यान्ड हुन्छ, जुन चाहिँ यहाँ त्यो थाइरोइड ग्ल्यान्डले चाहिँ यो अब त्यो थाइरोइड भन्ने त्यो हर्मोनलाई चाहिँ सन्तुलित रूपमा उत्पादन गर्न सक्छ।
दुख जाता नहीं। छोटी सी चींटी वो भी जानती है सुख क्या होता है।
कहिले बढी कहिले घटी, त्यो घटी उत्पादन भयो भने, घटी निस्क्यो भने पनि त्यो समस्या हुन्छ, बढी आयो भने पनि त्यो समस्या र थाइरोइडको चाहिँ त्यो एउटा समस्या आएर त्यसको कारणले चाहिँ अब हाम्रो शरीरमा अरू विभिन्न खालका रोगहरू लाग्न सक्छन्।
चीनी आप डालिए तो चींटी फौरन उस चीनी को पकड़ लेगी, और यदि चीनी के बजाय आप नमक रखिए,
त्यसकारण त्यो थाइरोइडलाई चाहिँ अलिकति नियन्त्रण गर्नको निम्ति पनि यो घाँटीको व्यायाम अलि चाहिँ सहज हुन्छ।
चींटी उसको छुएगी नहीं।
त्यसमा मैले अझै एउटा के पनि थपिएको छ भनेदेखि जस्तो
छोटा सा बच्चा वो भी सुख और दुख बेहतर जानता है। छोटे से बच्चे से कहिए, बेटा ये पालक की सब्जी खा ले,
सिंहको आसन पनि गरेर सिंहले गर्जे जस्तो गरेर चाहिँ त्यो सिंहनाद पनि म त्यो अभ्यास गर्ने छु।
पालक की सब्जी नहीं खाएगा,
र त्यसपछि अनि कपालभाती प्राणायाम गर्छु है।
कहेगा माँ ये तेरा भगवान भी बड़ा अजीब है, सारे विटामिन उसने पालक में भर रखे हैं, विटामिन तो चॉकलेट में होने चाहिए, पालक की सब्जी उन्होंने नहीं खानी, मैं तो चॉकलेट खाऊंगा।
अनि त्यसपछि कपालभाती प्राणायाम गरेर अनि म सदा जस्तै ध्यानमा जान्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। र त्यसको निम्ति सबभन्दा पहिला आफ्नो चाहिँ शरीरलाई पहिला
छोटा सा बच्चा वो भी सुख और दुख जानता है।
तयार गरौँ है। त्यसको निम्ति म यसको छुट्टै हामी सधैँ जस्तो लागेको एउटा सङ्गीत लगाएर त्यसलाई सङ्गीतमय बनाएरै गरौँ है।
निवेदन किया कैसे? दुख चाहे ना।
ल, पहिला हामी पुतली आसन गरौँ एकछिन है, थोरै, अनि त्यसपछि जाउँला। र श्वास मेरुदण्ड सिधा राख्ने, श्वास छोड्ने है। 50। अब यसलाई श्वास यसो गरेर यदि यो सजिलो गरेर जाँदैन भने अलिअलि बिस्तारै नदुखाइकन है, यसरी श्वास लिँदै यसो गर्ने, अनि श्वास छोड्दै यसो गर्ने, श्वास लिँदै छोड्दै। कस्तो भयो त? सजिलो भयो भएन? अब फेरि एकचोटि गरौँ ल। 30, 31, 32, 33, 34, 35, 38, 39, 40, 41, 42, 43, 44, 46, 47, 48, 49, 50। अब पुरा श्वास भरौँ त। अब श्वास छोडौँ, श्वास छोडेर पुरा निउ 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 तल जाउँ तल जाउँ तल जाउँ तल जाउँ। यसो गर्दाखेरि पनि यही भागलाई चाहिँ पुरै सहज बनाउँछ ल। बिस्तारै श्वास लिँदै लिँदै माथि उठाउँ, अब फेरि श्वास छोडौँ, अनि श्वास छोडेर फेरि जाने, ल फेरि श्वास लिँदै जाने, अब फेरि श्वास छोड्ने, अनि निउ निउ निउ।
याद गर्नु त कस्तो भयो, पुरो यो भाग आनन्द भयो कि भएन, पुरै चल्यो नि होइन। अब यसपछि हामी सजिलो गरेर बस्छौँ है, सजिलो गरेर बस्छौँ त, सजिलो गरेर बस्ने। अब पुरै अब हातलाई यसरी राख्ने होइन, मेरुदण्ड, ढाड, गर्दन, कमर शिरलाई सिधा राखौँ। अलि यो के छ उज्यालो अलि नआएको हो कि जस्तो लाग्यो, ठिक छ, अलि हुन्छ क्या होला है त। है सिधा है, सजिलो गरेर बस्छौँ ल, सजिलो गरेर पुरै अब हामी घाँटीको व्यायाम गर्दैछौँ है। यसरी पुरै अब हामी चल्नु, यसरी सजिलो गरेर बस्ने। अब यो शरीरको भागहरू अन्त कतै पनि नचलोस् ल, सजिलो गरेर बस्ने। अब हामी श्वास लिँदै छोड्दै अगाडि आउँदा यसरी यो घाँटी खुम्चिँदाखेरि श्वास छोड्छौँ, घाँटी तन्किँदाखेरि श्वास लिन्छौँ। यसको सिद्धान्त यही हो है। अब यसरी छड्किएको यो यसरी भयो, यो खुम्चिन्छ, यो श्वास छोड्छौँ, यसरी सिधा श्वास लिन्छौँ। यसको सिद्धान्त यही हो। हामी 5 5 6 6 पटक हामी यसको चाहिँ अब विभिन्न आसनहरू जुन छन् त्यो गर्छौँ ल। पुरै श्वास सँगसँगै पुरा श्वास भरौँ, पुरा पहिला श्वास भर्ने, अनि श्वास छोड्दै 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 अगाडि आउने, एकछिन अडिने, अनि फेरि श्वास लिँदै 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 सिधा, अब फेरि श्वास लिँदै लिँदै पछाडि जाने, एकछिन अडिने, यो तन्किन्छ है, तन्किन्छ नि, अझै श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 अगाडि आउने, आँखा ठुल्ठुलो हेर्छु ल, अनि श्वास लिँदै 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 सिधा, सँगसँगै आँखाको पनि व्यायाम हुन्छ। अनि श्वास लिँदै लिँदै पछाडि जाने, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 अगाडि आउने, श्वास लिँदै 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 सिधा, अनि श्वास लिँदै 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 पछाडि जाने, पछाडि कति पछाडि हेर्न सकिन्छ हेर्ने ल, पुरै घाँटी तन्कियोस्। श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 अगाडि आउने, श्वास लिँदै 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 सिधा, अनि श्वास लिँदै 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 पछाडि जाने। अब यसलाई हामी लगातार गर्दाखेरि पनि हुन्छ। श्वास छोड्दै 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 अगाडि आउँ, श्वास लिँदै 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 पछाडि जाउँ, श्वास लिँदै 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 अगाडि आउँ, बिस्तारै श्वास लिँदै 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 पछाडि जाउँ। यसो गरेर दुई तरिकाले हामीले 3 पटक गरेर 6 पटक गऱ्यौँ। अब यसरी नै पुरै श्वास पहिला भरौँ। अब हामी दाहिने र देब्रेतिर है, दाहिने र देब्रेतिर हामी पुरै पहिला श्वास लिउँ। अब श्वास छोड्दै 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 दाहिनेतिर बिस्तारै है, बिस्तारै, यो कुम्न नउठोस् ल, बिस्तारै। अनि श्वास लिँदै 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 सिधा, श्वास छोड्दै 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 देब्रेतिर, दाहिने कुम नउठोस्, बिस्तारै, जति जान्छ धेरै बल नगर्ने ल। यो घाँटी अत्यन्तै संवेदनशील अङ्ग हुन्छ। घाँटीको यो गर्दन पछाडि त्यो मेरुदण्डबाट चाहिँ एकदम आँखाले देख्न नसकिने नसाहरू चाहिँ अब त्यहाँ गएको हुन्छ, मुठाई रूपमा टेलिफोनको तार हुन्छ नि त्यो भित्र मसिनो, त्यस्तै चाहिँ गएको हुन्छ, त्यहाँ असर पाउन सक्छ। अब फेरि श्वास लिँदै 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 सिधा, अनि श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर। अब चाहिँ लगातार गर्छौँ ल। श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै, अनि त्यसपछि माथि आएपछि फेरि यता श्वास छोड्दै छोड्दै देब्रेतिर, फेरि माथि चाहिँ सिधा हुन्छौँ, अनि फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर, अनि फेरि सिधा हुन्छौँ, त्यसपछि छोड्दै छोड्दै देब्रेतिर, अन्तिम एकपटक श्वास छोड्दै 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 दाहिनेतिर, अनि त्यसपछि श्वास छोड्दै छोड्दै देब्रेतिर। अब यो पछि हामी के गर्छौँ भनेदेखि यो शरीरको यो शिरको भागलाई चाहिँ एकदम सजगतापूर्वक है, एकदम बेहोसीसँग होइन, गुडियाको टाउको जसरी घुमाउँदाखेरि यसरी पछाडि हुन्छ नि, त्यस्तै तरिकाले यसरी श्वास छोड्दै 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 कुमभन्दा पछाडि हेर्ने, कति हेर्न सकिन्छ हेर्ने, बिस्तारै, धेरै यहाँ बल नगर्ने, बिस्तारै सहज हुने, फेरि श्वास लिँदै लिँदै सिधा हुने। अनि त्यसरी नै फेरि श्वास छोड्दै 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 देब्रेतिर कति हेर्न सकिन्छ पछाडि परक्क चाहिँ आफ्नो चाहिँ शरीर शिरलाई पछाडि फर्काउने, अनि बिस्तारै श्वास लिँदै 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 सिधा हुने। फेरि श्वास छोड्दै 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 दाहिनेतिर पछाडि हेर्ने, पछाडि हेर्ने, पछाडि हेर्ने, पछाडि हेर्ने, श्वास लिँदै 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 सिधा। अब देब्रेतिर फेरि श्वास छोड्दै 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 देब्रेतिर जाउँ, देब्रेतिर जाउँ, पुरै देब्रेतिर जाउँ, हेरौँ हेरौँ पुरै। त्यसपछि श्वास लिँदै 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 सिधा। र अन्तिम फेरि एकपटक श्वास छोड्दै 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 दाहिनेको पछाडि हेरौँ, त्यसपछि श्वास लिँदै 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 सिधा, अनि श्वास छोड्दै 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 देब्रेतिर हेरौँ। अब यसलाई पनि लगातार ल श्वास लिँदै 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 जाउँ र बिचमा आएपछि श्वास यता अनि छोड्ने, श्वास छोड्दै छोड्दै पछाडि श्वास लिँदै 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 सिधा, र फेरि यहाँ आएपछि श्वास छोड्दै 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 देब्रेतिर, फेरि श्वास लिँदै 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 सिधा र अनि फेरि तुरुन्तै श्वास छोड्दै छोड्दै दाहिनेतिर, र अन्तिम एकपटक फेरि श्वास लिँदै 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 सिधा र श्वास छोड्दै छोड्दै देब्रेतिर। है, यो पनि 3 गरेर 6 पटक। अब हामी 6 पटक अब हामी हाम्रो चाहिँ यो घाँटीलाई घुमाउँछौँ। 3 पटक दाहिनेतिर घडीको चाहिँ सुई जस्तै, 3 पटक घडीको विपरीत चाहिँ एन्टी क्लकवाइज। पहिला पुरा श्वास भरौँ। अब श्वास छोड्दै छोड्दै यहाँबाट पुरै श्वास छोड्दै छोड्दै यसरी जान्छौँ हामी। आँखा ठुल्ठुलै छ। अनि यहाँ आइपुगेपछि श्वास लिन्छौँ, फेरि पुरा श्वास लियो, अनि यहाँ आएपछि फेरि श्वास छोड्छौँ। अब फेरि यहाँ आएपछि श्वास लियो, यहाँ पुगेपछि श्वास छोड्ने। अब अन्तिम एकपटक यहाँ पुगेपछि श्वास लिने, यता गएर श्वास छोड्ने। ल अब यो क्लकवाइज भयो होइन। अब एन्टी क्लकवाइज यसलाई नै, अब यसलाई नै फेरि अब देब्रेतिर भयो यसरी पुरै, यसरी पुरा पहिला श्वास लिनु, अनि दाहिनेबाट देब्रेतिर, यहाँ पुगेर श्वास लिने, अनि यहाँ आइपुगेपछि श्वास छोड्ने। बिस्तारै घाँटीको याद गर्ने ल, घाँटीमा जबरजस्ती नगर्ने, बिस्तारै बिस्तारै फकाउँदै फकाउँदै श्वास लिने। अब यहाँ आएर श्वास छोड्ने, यहाँ आएर श्वास लिने, यहाँ आएपछि श्वास छोड्ने। ल हेर्नु त, याद गर्नु त। अब घाँटी कस्तो भयो? घाँटीको अब यति मात्रै गरियो भने पनि हाम्रो अब बाहिर हामी चलाएको छौँ, तर भित्रको हाम्रो घाँटीको विभिन्न चाहिँ समस्याहरू होइन, अब स्वर ग्रन्थीहरूमा अथवा हाम्रो चाहिँ अब भोजन नलीहरूमा जुन असर परेको जुन छ, त्यहाँ टन्सिलहरू जुन हुनसक्छ, विभिन्न खालको एलर्जिकहरू हुनसक्छ, त्यस्तोबाट बच्नको लागि हामी चाहिँ यो घाँटीको व्यायाम गर्न सकिन्छ है। अनि त्यसपछि यसलाई चाहिँ मालिस गर्नुपर्ने हुन्छ। जस्तो हामी चाहिँ यसमा मालिस गर्नको निम्ति चाहिँ हामी ओखरको तेल पाइन्छ है, पसलमा किन्न पाइन्छ। ओखरको तेल ल्याएर यसरी बिस्तारै यसरी मालिस गर्ने, धेरै नरगड्ने, पुरै यसरी। अनि यदि ओखरको तेल पाइएन भने प्याजको तेल पनि पाएन, प्याजको तेल पनि पाइएन भने प्याजै अब काटेर भनौँ न बिस्तारै त्यसलाई पातलो बनाउने, पानीमा चोरेर अनि त्यसलाई बिस्तारै गर्ने। धेरै गरियो भने फेरि प्याजले पोल्न सक्छ। बिस्तारै यसो दिनै पछि जसको घाँटीको चाहिँ समस्या छ, जसको स्वरको चाहिँ समस्या छ र कतिपय अब हाम्रो चाहिँ बच्चाहरूमा जुन खालको बोली प्रष्ट नआउने अवस्थाहरू छ नि त, त्यस्तो अवस्थामा पनि त्यो स्वर नलीलाई एकदम यसले चाहिँ नरम सजिलो बनाउँछ। अनि त्यसमा अब एउटा हामी यही घाँटीसँगै सम्बन्धित एउटा हामी अब जिब्रोको बाहिर निकालेर हा गरेर चाहिँ यसरी हामी पुरै घाँटीलाई थर्काउँछौँ। अनि घाँटीलाई थर्काइसकेपछि त्यसले पनि के हुन्छ भनेदेखि त्यहाँको स्वर ग्रन्थीहरूलाई एकदम सक्रिय बनाउँछ। र कतिपय हाम्रो चाहिँ हामी भनौँ न, हामीमा चाहिँ जुन खालको प्रष्ट बोली जिब्रो फड्कार्न नसक्ने, भक भकाउने त्यस्तो खालको चाहिँ समस्या भएको अवस्थामा चाहिँ हामी यो अहिले गरिने हाम्रो चाहिँ यो सिंह आसन, यसमा चाहिँ हामी सिंहको नाद पनि हामी निकाल्छौँ होइन। यसो गरेर पुरै अब के गर्ने, सिंहले बसे जस्तो गरेर बस्छौँ त्यसरी पुरै यसरी। यो पछाडिको गोडा भयो होइन, अगाडिको गोडा यसरी यसो गरेर र त्यसरी यसरी। यदि त्यस्तो घाँटीको चाहिँ समस्या भएको, स्वरको समस्या भएको, भगभगाउने त्यस्तो समस्या भएको साथीहरू अथवा हाम्रो चाहिँ बालबच्चाहरू छ भने उनीहरूलाई यसरी हामी बिस्तारै फकाएर उनीहरूलाई यसरी यसो गर बाबु भनेर यसरी दिनैपछि यस्तो अभ्यास गर्न लाग्यो भने उसको बोलीमा पनि त्यो सुधार हुन्छ है, र बोलीमा त्यो अब मिठास पनि आउन सक्छ है। त्यो अभ्यास गर्छौँ। र यसको चाहिँ म एउटा चाहिँ सङ्गीत छ होइन, त्यो सङ्गीत सँगसँगै गरौँ ल। थोरै छ, छोटो छ, खालि एउटा नमुनाको लागि मात्रै हो। र यो चाहिँ अब हजुरहरूले अब दिनैपछि अब हामी मुख दुखेको बेलामा भनौँ न, खास गरेर हामी बाथरुममा गएर त अलिक स्वतन्त्र हुन्छ नि त, बाहिर बस्दा त अलि अशोभनीय हुनसक्छ यस्तो आवाज निकाल्नलाई। त्यसको बाथरुममा ढोका थुनेर गरेर यसरी चाहिँ होइन, त्यसपछि नुन पानीले अब दिनैपछि कुल्ला गर्ने गऱ्यो भनेदेखि कतिपय घाँटीका चाहिँ अब सङ्क्रमणहरूबाट बच्न सकिन्छ त्यो है। भने अब हामी सिंहनाद, अब हामी सिंह गर्ने जस्तै अब हामी गरिदिने है। आँखा ठुल्ठुलो पुरै रिसले पुरै भएको पुरै मुख त्यसरी उता पछाडि शिर नहल्लियोस्। हेर्नु त कस्तो भयो पुरै। यो चाहिँ हाम्रो घाँटीको व्यायाम। त्यसपछि यो सिंहको यो आसन, सिंहको सिंहनाद निकालेपछि पुरै अब हाम्रो चाहिँ यो घाँटी एकदम स्वस्थ हुन्छ है त। एकछिन याद गर्ने, पुरै याद गर्ने। अब यो पछि अब हामी आज म है कपालभाती प्राणायाम गर्न लागिरहेको छु है। यो कपालभाती प्राणायाम चाहिँ अत्यन्तै यो लोकप्रिय र अत्यन्तै प्रचलित प्रणाली हो। त्यसको लागि चाहिँ हामी सजिलो गरेर बस्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राख्ने होइन। अनि त्यसपछि यो हातलाई चाहिँ यो अपान भनेको पिउन नहुने, पान गर्न नहुने त्यो मुद्रामा राख्ने यसरी, यसरी मेरुदण्ड, ढाड, गर्दन। अनि त्यसपछि हामी यो चाहिँ एक श्वास एक झट्का पुरा यसो गर्ने। यो दुई तरिकाले गर्न सकिन्छ, एउटा सामान्य तरिकाले मात्रै गर्न सकिन्छ, यसमा अर्को अश्विनी क्रियासहित यसलाई जोडेर पनि गर्छ। अश्विनी क्रिया भनेको चाहिँ हाम्रो मलद्वारलाई चाहिँ पनि यो नाभि र मलद्वारलाई एकैचोटि यसरी सङ्कुचित गरेर गर्ने, यो चाहिँ अझ बढी प्रभावकारी हुन्छ र यसले चाहिँ पुरै हाम्रो यो तल्लो पेटको चाहिँ जति पनि समस्याहरू छन्, चाहे महिलाको होस् चाहे पुरुषको, अझै महिलाहरूको जस्तो पाठेघर सम्बन्धी समस्या भयो, पुरुषहरूको प्रोस्टेट जस्तो चाहिँ समस्याहरू सम्बन्धी भयो अथवा पायल्सहरू होइन, अब यस्तो खालको जति पनि छन् यो तल्लो पेटका अङ्गहरू, मृगौला, कलेजो होइन, के के चाहिँ छन्, यिनीहरूलाई एकदमै स्वस्थ र सक्रिय बनाउँछ। र त्यसपछि हामीलाई चाहिँ पुरै त्यो खालको एउटा के भन्छ, पुरै एउटा आफूलाई चाहिँ एकदम साहसी पनि भनौँ न, त्यो खालको स्वस्थ भएपछि त्यसै पनि हुन्छ, आनन्दमा जान पनि सकिन्छ। र यो छोटो हामी धेरै गर्दैनौँ, लामो खालि 5 मिनट मात्रै गर्छौँ है। म यसको पनि एउटा सङ्गीत लगाउँछु र यो हाम्रो रामदेव बाबाले गरेको त सबैलाई थाहा छ नि त है, उहाँकै चाहिँ सङ्गीत हो यो। यसमा हामी यसैमा गरौँ ल पुरै। अब मलद्वार पनि खुल्छ है।
यसले पनि घाँटीलाई राम्रो गर्छ है। यहाँ यसको पनि ढक्क यहाँ पनि पर्छ। यहाँ। अब यो अपान मुद्राको हातलाई यसरी ज्ञान मुद्रामा राख्ने है। अब म 15 मिनट स्थिर र शान्त बस्छु। अनि पुरै ध्यान आज त्यो 15 मिनट म पुरै आँखा बन्द गरेर मेरो घाँटीमै याद गर्छु। पुरै मेरो घाँटी स्वस्थ भयो, स्वस्थ छ। मेरो घाँटीलाई सुनाउँछु म, मेरो घाँटी स्वस्थ छ भन्दा मेरो घाँटी पनि खुसी हुन्छ। र अनि घाँटी आफै स्वस्थ भएको त्यो अनुभूति सँगसँगै त्यो पुरै त्यो हाम्रो भाव, सकारात्मक त्यो ऊर्जाले, त्यो भावले चाहिँ हाम्रो घाँटीमा भएको त्यो विभिन्न खालका चाहिँ सङ्क्रमणहरू त्यो चाहिँ हटाउन सकिन्छ। र यसलाई हजुरहरूको त्यो घाँटीको त्यस्तो समस्या छ भने यसलाई समय निकालेर आफ्नो सुविधाअनुसार जतिखेर गरे पनि हुन्छ, गर्नुहोला दिनपछि होइन। अनि त्यसपछि अब समय अब छ भनेदेखि यसमा अझै यो ध्यान पनि जोड्नु होला। ध्यान 15 मिनट बस्नुपर्छ भन्ने छैन। पहिला आफूले सङ्कल्प गर्ने, आफ्नो समय सुविधाअनुसार कति 5 मिनट सङ्कल्प गर्नु भने 5 मिनट पनि स्थिर बस्ने बानी गर्ने, नचलिकन बस्ने, शान्त भएर बस्ने, अनि ती घाँटीमै याद गर्ने र घाँटी मेरो स्वस्थ छ भनेर, मेरो घाँटी दुख्छ, मेरो समस्या छ भनेर नसम्झिने, पुरै घाँटी मेरो स्वस्थ छ भनेर पुरै भन्ने, घाँटीलाई भन्ने, त्यो घाँटीले त्यो सुन्छ, घाँटीले त्यो बुझ्छ त्यो हाम्रो भाव, र अनि घाँटी आफै क्रमशः त्यो चाहिँ स्वस्थ हुँदै जान्छ। र मैले यति कुरा भने, अब म चाहिँ ध्यानमा जान्छु ल।
हरिओम। आज हामीले थोरै घाँटीको समस्यालाई पनि हामी आफैले होइन, आफैले आफ्नो उपचार हामी आफैले गर्न सक्छौँ भन्ने मैले एउटा खालि सन्देश, एउटा भाव मैले यहाँहरूको बिचमा राखेँ। यहाँहरू आफैले अभ्यास गर्नुहोला र त्यसबाट कुनै प्रतिकूल असर नपरोस् भन्नको लागि चाहिँ एकदम होसले मात्रै गर्नुहोला, जता पायो लापरवाह नगर्नुहोला। एकदमै संवेदनशीलसँग यो हाम्रो मैले अघि नै भने यो गर्दनमा यो जुन हाम्रो मेरुदण्ड हुन्छ, त्यो मेरुदण्डको भित्र चाहिँ एकदम मसिनो मसिनो नसाहरू चाहिँ एकदम त्यो सबै हाम्रो चाहिँ शरीरको विभिन्न तन्तु अङ्गहरूमा सम्म त्यो फैलिने के त्यो पुरै ऊर्जा त्यहाँबाट चाहिँ पुरै बगेको हुन्छ, त्यसलाई असर पर्ने हुँदाखेरि एकदम होसले गर्नुहोला। र सकेसम्म यहाँहरूले आफ्नो चाहिँ स्वास्थ्यको, आफ्नो अङ्गको आफैले त्यसलाई चाहिँ उपचार गर्ने एउटा हाम्रो चाहिँ संस्कार बानी होइन हामी कहाँ बसोस्। त्यो भयो भनेदेखि हामीले हाम्रो पुरै त्यो भनौँ न औषधिमा हाम्रो जति खर्च हुन्छ एउटा त त्यो खर्च बच्छ, अर्कोतिर चाहिँ शरीरमा त्यो खालको दुःख कष्टहरू हुँदैन, विभिन्न खालको दीर्घ रोगहरू चाहिँ लाग्नबाट हामी बच्न सक्छौँ। आफू त बच्ने बच्ने अरूलाई समेत पनि त्यसले चाहिँ प्रभाव पर्छ। जस्तै एउटा परिवारमा आफू स्वस्थ भइयो भने परिवारलाई कति आनन्द हुन्छ। अब आफू एकजना परिवारको एकजना मात्रै सदस्य चाहिँ बिरामी भयो, त्यसमाथि पनि दीर्घ रोगी भयो, त्यसमाथि पनि विभिन्न खालका चाहिँ जघन्य त्यस्तो खालका डरलाग्दा चाहिँ अब त्यस्तो खालको पुरै प्राणघातक खालको चाहिँ त्यस्तो चाहिँ अब रोगहरू लाग्यो भने एउटा त सम्पत्ति त सकिन्छ सकिन्छ, घर परिवारको चाहिँ जहान छोराछोरीहरूमा पनि त्यो खालको एउटा सधैँ सधैँ चिन्ता तनाव र त्यो दुःख भइरहेको भएर यसलाई हटाउनको निम्ति पनि हामी आफ्नो उपचार हामी आफै गरौँ र औषधिमा खर्च गर्ने भन्दा, औषधि गरेर आफूलाई चाहिँ स्वस्थ बनाउने भन्दा आफै त्यो रोग लाग्न नदिनेको लागि हामी चाहिँ सतर्क बनाउँ होइन। Prevention is better than cure भनेर भन्छ होइन। र अनि हेल्थ is wealth भन्ने चाहिँ त्यो महामन्त्रलाई हामी सम्झेर आफ्नो स्वास्थ्यलाई हामी आफैले चाहिँ बचाउँ भन्ने यति कुरा भने। हरि ओम। अब यहाँहरू जसलाई अब मेरो भिडियो मनपर्छ यहाँहरूले लाइक गरिदिनु होला, केही सुझाव दिनु पऱ्यो भने कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने अब यसलाई चाहिँ सेयर गरिदिनु होला। अनि अझै अरू नयाँ भिडियो हेर्नुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला। यो मैले सधैँ सधैँ भनिराखेको छु दोहोऱ्याएर। यो मैले यो हजुरहरूको त्यो आशीर्वाद, त्यो भाव, सकारात्मक भाव, त्यो सहयोगात्मक भाव मलाई पाउँछ र त्यसबाट म प्रेरणा मलाई मिलोस् भन्ने म चाहिँ शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हरि ओम। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन।